तपाईंहरूमध्ये धेरैजना सहकारी वा व्यक्तिले आफ्नो पैसा खाइदिएको विषयमा निकै चिन्तित हुनुहुन्छ होला। यस्तो चिन्ता हुनु स्वाभाविक नै हो, किनकि वर्षौंसम्म मेहनत गरेर कमाएको, खाइ नखाई बचत गरेको पैसा अरूले यसरी हिनामिना गर्दा मानसिक तनाव हुनु सामान्य कुरा हो। नमस्ते, म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic Pokhara New रोडमा कार्यरत छु। तर के तपाईहरूलाई थाहा छ, आर्थिक कारणले लामो समयसम्म चिन्ता हुँदा शरीरमा कस्ता समस्या उत्पन्न हुन सक्छन्? हालै गरेको एक अध्ययनले देखाएको छ कि आर्थिक तनावले उच्च चिनी वा कोलेस्ट्रोलभन्दा पनि मुटुलाई बढी क्षति पुर्याउन सक्छ। अनुसन्धानकर्ताहरूका अनुसार पैसाको निरन्तर चिन्ताले शरीरमा दीर्घकालीन तनाव प्रतिक्रिया सुरु गराउँछ, जसले रक्तचाप बढाउने, सूजन बढाउने र मुटुरोगको जोखिम बढाउने काम गर्छ। लामो समयदेखि अस्वस्थ खानपान र कोलेस्ट्रोललाई मुटुरोगको प्रमुख कारण मानिँदै आए पनि विज्ञहरू अहिले निरन्तर आर्थिक चिन्ता अझ खतरनाक हुन सक्ने चेतावनी दिन्छन्। पैसासँग सम्बन्धित तनावका बेला कोर्टिसोल जस्ता तनाव हर्मोनहरू शरीरमा अत्याधिक मात्रामा स्राव हुन्छन्, जसले मुटुरोग तथा रक्तनली प्रणालीमा ठूलो दबाब पर्छ। यस अध्ययनले मुटुको स्वास्थ्यका लागि मानसिक र भावनात्मक सन्तुलन कति महत्त्वपूर्ण छ भन्ने कुरा प्रष्ट पारेको छ। तनाव व्यवस्थापनका उपाय अपनाउने, वित्तीय परामर्श लिने तथा सहयोगी सामाजिक सञ्जाल बनाउने कार्यहरूले आर्थिक दबावका नकारात्मक असरहरू कम गर्न मद्दत गर्न सक्छन्। आजको समयमा मुटुरोग विश्वभर मृत्युको प्रमुख कारण बनेको छ। त्यसैले यसको रोकथामका लागि शारीरिक स्वास्थ्यसँगै आर्थिक तनावलाई पनि गम्भीर रूपमा सम्बोधन गर्नु आवश्यक छ। आफ्नो वित्तीय अवस्थामाथि नियन्त्रण लिनु र पैसा सम्बन्धी चिन्ता घटाउनु, स्वस्थ खाना खानु वा नियमित व्यायाम गर्नु जत्तिकै महत्त्वपूर्ण हुन सक्छ। आर्थिक क्षतिबाट उत्पन्न हुने चिन्ता, डिप्रेसन, निद्राहीनता वा शोक जस्ता समस्याहरू उत्पन्न भएमा होमियोप्याथिक औषधिहरू निकै नै कारगर छन्। केही होमियोप्याथिक औषधिहरू जस्तै Bryonia alba, Kali arsenicum, Ignatia, Arsenicum album, Coffea cruda आदि। यो उपचार पद्धतिमा व्यक्तिको भावनात्मक र शारीरिक लक्षणहरूलाई व्यक्तिगत रूपमा ध्यानमा राखेर केन्द्रित हुन्छन्। धन्यवाद।